सिकाइनुपर्ने विभिन्न किसिमको कुराहरू चाहिँ भोग्नुपर्ने। हामीले सानैदेखि सुन्दै र भोग्दै र जान्दै आएको कुरा के थियो भने एउटा देश चाहिँ एउटा सुन्दर बगैँचाको रूपमा हुन्छ। त्यो बगैँचामा चाहिँ सुन्दर रहनको लागि सबै खालका फुलहरू फुल्नुपर्ने हुन्छ। यदि कुनै बगैँचामा एउटै मात्रै फुलले पुरै फुलले ढाक्यो भने त्यो बगैँचाको चाहिँ सुन्दरता हुँदैन। नेपाल प्राकृतिक रूपमा त्यति नै सुन्दर देश हो र यो एउटा सुन्दर बगैँचा हो। र यो बगैँचामा चाहिँ सबै खालका फुलहरू चाहिँ फुल्नु फक्रिनु पाउनुपर्छ। र अझै भन्दाखेरि चाहिँ नेपाल चाहिँ एउटा विविधतामा एकता भएको देश हो। यसलाई बिगार्नको लागि, यो माहौललाई खण्डन गर्नको लागि, यो अवस्थालाई चाहिँ उनीहरूले चाहिँ ध्वस्त पार्नको लागि केही अतिवादी तत्त्वहरू चाहिँ अहिले यो सङ्ख्यात्मक रूपमा कम भएका अल्पसङ्ख्यकहरूका लागि आस्थाको कारणले गर्दा उनीहरूलाई दोष देखाएर आक्रमण गर्ने, उनीहरूलाई निषेध गर्ने जुन किसिमको प्र्याक्टिस भइरहेको छ, यसमा छिटोभन्दा छिटो सरकारको ध्यान जाओस् र जो त्यसमा दोषी छ त्यसलाई तुरुन्तै कारवाही होस्। र विशेष गरिकन एकतामा, विविधतामा एकता जुन कायम छ यसलाई चाहिँ पूर्ण रूपमा पालना हुनुपर्दछ र सबैले जन्मसिद्ध रूपमा पाएको नौसैनिक अधिकार जो आस्था हो त्यो अनुसार उसले प्र्याक्टिस गर्ने ठाउँ, उसले आफ्नो स्थान उसले प्राप्त गर्नुपर्दछ र उसले चाहे अनुसारको उसको आस्थालाई चाहिँ उसले अभ्यास गर्नलाई छुट हुनुपर्दछ। यही आस्थालाई अभ्यास गर्ने क्रममा कुनै कसैलाई पनि दमन गर्न या निषेध गर्नलाई कहीँ पाइँदैन। यस्तै हो भने हामी सबैजना यसको विरुद्धमा जुरुनाउनु अब आवश्यक पर्नेछ। उसै पर्यो भने अब हामी सङ्घर्षको निम्ति बाटोमै आउनुपर्ने यदि तपाईँहरूले चाहनुभएको हो, त्यो हेर्न चाहनुभएको हो भने त्यसको लागि पनि हामी सम्पूर्ण चाहिँ मण्डलीहरू, सम्पूर्ण इसाईहरू चाहिँ यसको निम्ति पनि हामी तयार छौँ। यति भन्दै यो अहिले जुन विभिन्न ठाउँहरू भएको घटनाहरूप्रति सरकारको ध्यान आकर्षण होस् र तुरुन्तै यसलाई चाहिँ दोषीमाथि कारवाही होस् भन्दै माग राख्दै म आफ्नो वक्तव्य यहीँ राख्छु। धन्यवाद, नमस्ते।
एउटा युवाहरूको नेतृत्व गर्ने, देशमा परिवर्तन गर्छु, युवाहरूको सपनालाई सागर गर्छु भन्ने मान्छे जुन सहकारी भ्रष्टाचारमा ठगिएको छ, थाहा छैन नेपालमा कति श्रीमती राख्न पाउँछ, तर पूर्व गृहमन्त्रीले 3वटा श्रीमती राखेर पनि अझै छाती खोलेर हिँडिरहेका छन्। त्यसमाथि लाज लाग्नुपर्ने कुरा यो हो, स्वतन्त्र पार्टी भनेर उसले झन्डा बोकेको छ, त्यो सबैतिर पुर्याउनु पर्छ भनेर घन्टी हल्लाउँदै हिँडेको छ। त्यसमाथि एउटा सोझो साझा आफूले अपनाएर बसेको एउटा इसाई वर्गमाथि एउटा अत्याचारको एउटा परिपत्र गृहमन्त्री हुँदाखेरि गरियो। त्यसमा हाम्रो मानव अधिकारको ठुलो खेद प्रकट गर्न चाहन्छु। यदि सरकारको पक्षमा बसेर गृहको सुरक्षाको सट्टामा धार्मिकताको नाममा, सहकारी लुटको नाममा हिंसा फैलाउने काम गर्छ भने मैले बुझेको नेपालको इसाईहरू चाहिँ कमिला जस्तो लाग्छ। उसलाई कुनै समस्या नहुँदाखेरि एकदमै मिलेर काम गर्छ। समाजको विकास गर्ने कुराहरूदेखि लिएर पङ्क्ति लाइन मिलेर जान्छ, तर उसको चित्त नबुझेको खण्डमा याद राखोस्, हात्तीको शत्रु चाहिँ कमिला हो। जब कमिलाले हात्तीको सुँडमा ठोक्छन्, त्यो हात्ती जति ठुलो भए पनि त्यो कमिलासँग जित हुँदैन। रवि लामिछाने जसले इसाईहरूमाथि दमन गर्न खोज्छ भने इसाईहरूको मानव अधिकार हनन गर्ने कुराहरू, धर्म निरपेक्षताको कुराहरूमा यसको विरोधमा लाग्छ भने तिमीले हात्तीको ज्यान गुमाएको जस्तै, कमिलाले ज्यान लिएको जस्तै मिलेर बसिरहेको क्रिस्चियनहरूलाई नचलाउनु मेरो आग्रह बिन्ती छ। रवि लामिछानेले पढेको स्वतन्त्र के हो मलाई थाहा छैन, र मैले बुझेको स्वतन्त्र नेपालमा धर्मनिरपेक्षता, स्वतन्त्रता, सबैको हक र हितको लागि छुट पाउने स्वतन्त्रता मैले बुझेको छु। आज यो प्रेस मार्फत साथीभाइहरूसँग मेरो बिन्ती यही छ, रवि लामिछाने जुन एउटा विदेशी नागरिक भएर नेपालको नागरिकलाई हस्तक्षेप गर्ने काम नगरोस्। जुन एउटा छिमेकी राष्ट्र जसले दुःख सुखमा साथ दिन्छु भनेर 1950 मा दिएको सन्धि, 1950 मा गरेको ट्रिट आज बिर्सेर एउटा धर्मको नाममा सेनाहरू नेपालमा पठाउने काम गर्छ भने आज हामीले त्यो धर्मको नाममा बहिष्कार गरेर, ती धर्मको नाममा हामीले विरोध गरेर हामी अगाडि बढ्न नपरोस्। मैले सबै धर्मका साथीहरूलाई यही भन्न चाहन्छु, तपाईँहरू आफ्नो आफ्नो क्षेत्रमा आफूले आस्था गरेका कुराहरू, चाहे त्यो मुस्लिम होस्, चाहे त्यो हिन्दू होस्, चाहे त्यो बुद्धिस्ट होस्, चाहे त्यो जैन होस्, जुनसुकै होस्, आफ्नो क्षेत्रमा आफूले राखेको आस्था ढुक्कसँग तपाईँले मनाउनुहोस्, राख्नुहोस्। यदि ती ठाउँहरूमा तपाईँहरूलाई अपमान हुन्छ भने, तपाईँहरूको मानव अधिकार हनन हुन्छ भने, हाम्रो मानव अधिकारको ढोका जहिले पनि खुल्ला हुन्छ। हामी तपाईँहरूको लागि एक पैसा नलिकन तपाईँहरूको मुद्दा मामिला हामी हेरिदिन्छौँ। हामी तपाईँहरूको लागि त्यो काम गर्न तयार छौँ। आज क्रिस्चियन महासङ्घले जुन एउटा सिरामा भएको, नवलपरासीमा भएको, सर्लाहीमा भएका ती घटनाहरूको बारेमा र सरकारसँग पटक पटक 68 सालमा, 69 सालमा भएका ती कार्यान्वयनहरू पालन नभएका कुराहरूको बावजुद आज यो क्रिस्चियन महासङ्घले पत्रकार सम्मेलन गरियो र मलाई यो दुई शब्द बोल्ने मौकाहरू पनि दिनुभयो। म उहाँहरूप्रति एकदमै धन्यवाद दिन चाहन्छु। क्रिस्चियन महासङ्घ यस्तो होस् जसले म क्रिस्चियन हो मात्र भनेर हिँड्ने होइन, क्रिस्चियनहरूको दुःख आफ्नो मुटुको पीडा जस्तो सोचेर अगाडि बढ्ने काम मैले पास्टर उद्धव चिमुरियाजीलाई देखिरहेको छु। उहाँको यो साहस, उहाँको यो आत्मबल निभाउनलाई कुनै पनि षड्यन्त्र गरेर क्रिस्चियन महासङ्घमाथि, क्रिस्चियनहरूको माथि बाधा विघ्न ल्याउँछ भने हामी त्यसको सहने पक्षमा छैनौँ।
पीडा पनि यस्तो बर्बरतापूर्ण पीडा, यस्तो पीडा यो लोकतन्त्रमा हुनु भनेको सिङ्गो मुलुकको बेइज्जती हो। यो राष्ट्रका नेतृत्वहरूको बेइज्जती हो, देशको बेइज्जती हो। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता राष्ट्र र सबै प्रकारको जातीय विभेद मुक्त समाज निर्माण गर्ने भनेर 17,000 नेपाली जनताले शहादत प्राप्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान हामीले पाएको पनि आज यतिका वर्ष बितिसकेको छ। तर समाजमा यस्ता खालका आतंकवादी जुन घटना घटाइ राखेका छन्, यस्ता घटनाका नायकीहरू समाजमा खुलेआम हिँडिरहेका छन्। यो कसको कारणले भन्दाखेरि यो देशका जसले नेतृत्व गरिरहेछ त्यो नेतृत्वको नालायकीपनको कारणले हो। यो नालायकीपनलाई आम जनताले कहिलेसम्म हामीले नेतृत्व मानिरहने, आम चाहिँ सचेत नागरिकले कहिलेसम्म नेतृत्व मानिरहने? नेपालको संविधान 2072 ले यो चाहिँ यो घटना नहोस् भनेर यसरी भन्दछ। संविधानको धारा 11 ले समानता र जाति विभेद सम्बन्धीको धारा छ। यसमा धार्मिक, भाषिक, सांस्कृतिक र लैङ्गिक आधारमा कुनै पनि भेदभाव गर्न पाइँदैन भन्ने छ। संविधानको धारा 12 ले धार्मिक समानताको निम्ति, धार्मिक स्वतन्त्रताको निम्ति लेखेको छ। संविधानको धारा 41 ले अल्पसंख्यक र पिछडा वर्ग समुदायको अधिकारको निम्ति बोलेको छ। त्यस्तै गरेर संविधानको धारा 50 ले धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षताबारे स्पष्ट रूपमा भनेको छ। तर केही अराजक झुन्डहरूले चाहिँ यहाँ भेडा र बाख्राको बथानमा भेडाको भेष ओढेर ब्वाँसाको हालिमुहाली गरिरहेको छ। स्वतन्त्रताको नाउँमा स्वतन्त्रताको बखेडा झिकेर आएका रवि लामिछाने जस्ता व्यक्तिहरूले यो धर्मनिरपेक्षताको अपव्याख्या गर्दै धर्मनिरपेक्षताको जुन मूल्य र मान्यता छ, जुन संविधानले दिएको अधिकार छ, त्यसलाई अपमानित ढङ्गले जुन खालको गृह प्रशासनमा जुन खालको पत्र जारी गरे पूर्व गृहमन्त्री रवि लामिछानेले, यो खेदपूर्ण थियो। हामीले त्यतिखेरै यसको व्यापक हामीले विरोध गर्यौँ। तर राज्यका अन्य मानिसहरू, अन्य जुन नेतृत्वहरू बोल्दैनन्। यस्ता खालका व्यक्तिहरूले हामीले संरक्षण गरिरहेका छौँ। त्यति मात्रै होइन, यो देशको नेतृत्व गरिरहेका अहिले केपी ओली जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँको कार्यकालमा आफ्नो आस्थाका कारण इसाईहरू दिनानुदिन कुटिरहेका छन्। उहाँ बोल्नु पर्दैन, उहाँ देशको मालिक होइन, देशको प्रमुख होइन। यहाँका गृहमन्त्री अहिले हुनुहुन्छ रमेश लेखक, उहाँ बोल्नु पर्दैन, कसको नेतृत्व गर्दै हुनुहुन्छ? यस्ता आतंकवादी जो धर्मको नाममा यो आतंक फैलाइरहेका छन्, यस्ता आतंककारीको संरक्षण गर्दै हुनुहुन्छ कि साँच्चै नै यो देशको आमूल परिवर्तन चाहने र त्यसको पक्षधरका व्यक्तिहरूलाई जुन खालको अन्याय अत्याचार गरिरहेछ त्यसको रमिता हेर्दै हुनुहुन्छ। म खबरदारी गर्न चाहन्छु, यो व्यवस्था चान्चुने हिसाबले आएका होइनन्। 17,000 नेपाली जनताको त्याग, तपस्या र बलिदानले प्राप्त अधिकार सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता हो। यहाँ सबै जाति सबै धर्मको फुलबारी हो। यसलाई कसैले धुम्ल्याउन खोज्छ भने त्यसको हामी घोर भर्सना गर्दछौँ। आमूल।
मैले भन्नु भन्दा पनि हाम्रा विभिन्न व्यक्तित्वहरूले, हाम्रा अतिथिज्यूहरूले भनेको कुराहरू आफ्नो क्यामेरामा कैद गरिसक्नुभयो र म यो भन्न चाहन्छु, यो क्यामेराको धर्म छैन। क्यामेरा चलाउने मान्छे पनि धर्मनिरपेक्ष मान्छे नै हुन् अनि पत्रकार चाहिँ निष्पक्ष हुन्। तिनीहरू राष्ट्रका एकदमै निष्पक्ष व्यक्तिहरू हुन्। उनले सबैको समाचार लेख्नुपर्छ।
पक्ष र विपक्षको समाचार लेख्दैनन्। यहाँहरूलाई एकदम धेरै धन्यवाद र स्वागत छ। हामीले आज राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले यो पत्रकार सम्मेलन आयोजना गर्नुपर्ने कारण चाहिँ यो देशमा भएका अल्पसंख्यक क्रिस्चियनहरू, अल्पसंख्यक मुस्लिम समुदायहरू, अल्पसंख्यक बुद्धिस्टहरू अनि हिन्दू दाजुभाइहरू सम्पूर्णलाई जुन प्रकारको समस्या देशमा अहिले भइरहेको छ त्यसको बारेमा हामीले तपाईहरूलाई यस मिडिया मार्फत जानकारी गराउनु पर्ने जरुरी छ। राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल विभिन्न धार्मिक कुराहरूमा र यी अप्ठ्यारो अवस्थाहरूमा आउँदाखेरि जहिले पनि ऊ चाहिँ तपाईँ जस्तै पत्रकार, तपाईँ जस्तै पत्रकार मित्रहरू र हाम्रा गण्यमान्य व्यक्तिहरू, पूर्व राज्य मन्त्रीज्यूहरू लगायत विभिन्न नेताहरूलाई साथमा राखेर हामी यो जानकारी गराउँछौँ कि राज्यले सुनोस्, राज्यको कान चाहिँ खुलोस् भन्ने हाम्रो चाहना हो। अस्ति घटेको घटना सुनसरीमा, सिराहामा, जनकपुरको धनुषामा, रौतहटमा लगायत नवलपरासीमा भएको घटना चाहिँ साह्रै दर्दनाक घटना थियो, जो हामीलाई जानकारी भयो। त्योभन्दा अगाडि अघिल्लो वर्ष पनि धरानमा भएको चर्चको घटना तपाईँले थाहा पाउनुभयो, कालो मोसो लगाउने घटना, विभिन्न कुराहरू तपाईँहरूले देखिरहनु भएको छ। हामी मिडिया मार्फत बोलिरहेका छौँ। तसर्थ म आज यस कार्यक्रमबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो देशमा सबै धर्मका मानिसहरू छन्, सबै धर्मका व्यक्तिहरू छन्, यहाँ चर्च छन्, मस्जिद छ, गुम्बा छ, मन्दिर छ, यहाँ सबै कुराहरू छन्। ती सबै कुराहरूको सुरक्षा चाहिँ राज्यले गर्नुपर्छ र राज्यले उनीहरूलाई सुरक्षा दिनुपर्छ। नवलपरासीको घटनाक्रममा तपाईँलाई बताउँछु, मैले त्यहाँको पास्टरसँग सम्पर्क गरेँ, फोन गरेर, अनि त्यहाँको इसाई समाजका अध्यक्षसँग मैले फोन गरेर कुराकानी गर्दाखेरि दक्षिण भारत सीमाबाट आएका कैयौँ व्यक्तिहरूले र त्यहाँका मानिसहरूले चर्चमा तोडफोड गरे। तोडफोड मात्रै गरेनन्, सिसा भएको झ्यालमा आफैले मुड्कीले हान्दा उनीहरूको हात काट्यो र पुलिस कहाँ गएर चाहिँ यिनीहरूले हामीलाई चाहिँ हतियार प्रयोग गरेर काट्यो भनेर मुद्दा हाले। म धन्यवाद दिन चाहन्छु त्यहाँको स्थानीय प्रशासनलाई, जसले सूक्ष्म तरिकाले त्यसलाई छानबिन गर्यो र अन्तमा होइन, यो चाहिँ यिनीहरूले सिसामा आफैले हात हानेर हालेर चाहिँ काटेको हो, तर यहाँ कुनै पनि प्रकारको औजार प्रयोग भएको छैन भन्ने उसले निर्णय गरे। म सलाम गर्न चाहन्छु त्यहाँको स्थानीय सरकारलाई, स्थानीय प्रशासनलाई। यस्तो प्रकारको न्याय चाहिँ वास्तवमा हुनुपर्छ। आज नेपालमा 14,500 भन्दा बढी चर्चहरू छन्, मस्जिदहरू त्यत्तिकै छन्, गुम्बाहरू छन्। हरेक धार्मिक आस्था बोकेका व्यक्तिहरू असुरक्षित हुनुपर्ने अवस्था, पक्राउ पर्ने अवस्था, आफ्नो आस्थाको धर्मको अवमूल्यन गर्न नपाउने, धर्मलाई मान्न नपाउने कस्तो प्रकारको देश यो, कस्तो प्रकारको राज्य? ज्ञान रहोस्, 2046 सालको आन्दोलनमा म प्रत्यक्षदर्शी राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको कार्यवाहक अध्यक्ष बुद्धप्रसाद चिमरिया तपाईँसँग बोलिरहेको छु। यही राजदरबारको बाटो हो जहाँ एक ट्रक जति जुत्ताहरू थिए, चप्पलहरू छोडेर मान्छेहरू भएका थिए, गोली हानिएको थियो, हताहत भएको थियो, धेरै मानिस मारिएका थिए, रगतको खोलो बगेको थियो। पञ्चायती व्यवस्था लैजानको लागि, हटाउनको लागि आज के त्यहाँ आन्दोलन गर्ने एउटा धार्मिक व्यक्ति मात्रै थियो होला त? त्यहाँ सबै जाति सबै धर्मका मानिसहरूले एउटा निरङ्कुश कालो राजतन्त्र हटाउनको लागि आन्दोलन गरेका थिए। राजतन्त्र गयो, पात्रहरू माथि आउनुभयो, बहुदल आयो, त्यसपछि 2062-63 को आन्दोलन आयो, त्यहाँ पनि सबै मिल्नुभयो, आन्दोलन सकियो, देश धर्मनिरपेक्ष भयो, संविधान आयो, संविधानले सबै कुरालाई चाहिँ दिएको छ। तर फरक यति हो, रङ्गमञ्च एउटै हो, कलाकार विभिन्न समयमा फरक फरक मात्रै भयो। त्यसले गर्दाखेरि त्यो चाहिँ गलत काम हो। क्रिस्चियनहरूले यो देशमा जिउन नपाउने, मुस्लिमहरूले देशमा जिउन नपाउने, बुद्धिस्टहरूले देशमा जिउन नपाउने, जनजातिहरूले चाहिँ जिउन नपाउने, जाति विभेद हुने कस्तो प्रकारको राष्ट्र हो हाम्रो, कस्तो प्रकारको देश हो यो हाम्रो, विचार गर्नुहोस्। अब यो देशमा 14,500 चर्चका पास्टरहरू, त्यहाँभित्र भएका विश्वासीहरूको सुरक्षा कसले दिने? मस्जिदका मौलानाहरूको सुरक्षा कसले दिने? गुम्बामा भएका धार्मिक गुरुहरूको सुरक्षा कसले दिने? मन्दिरमा भएका पुजारीको सुरक्षा कसले दिने? राष्ट्रले दिनु पर्दैन? राष्ट्रले यो बारेमा सोच्नु पर्दैन? विभेद गर्ने हो? कोल्बीको घटना डाक्टर बीबी खनालले भन्नुभयो, मैले त्यहाँको इन्सपेक्टर साहबसँग कुराकानी गरेको थिएँ, उहाँले भन्नुभयो नि के पनि छैन, सब के पनि छैन, उहाँहरू फर्किँदै हुनुहुन्छ। याद रहोस्, ती चारजना व्यक्तिले 1,60,000को दरले कलैयामा धरौटी राखेर निस्केर अझै पनि तारिख बोक्दैछन्। आज कैयौँ क्रिस्चियन पास्टरलाई मुद्दा लगाइएको छ, कैयौँ, धेरै गाह्रो छ अवस्था। पञ्चायत कालमा जे थियो आज पनि त्यही नै छ, फरक के पनि छैन। मैले यस विषयमा यो गृह मन्त्रालयले निकालेको परिपत्रको विषयमा पूर्व गृहमन्त्री रवि लामिछानेज्यूलाई भेट्नको लागि 4 पटक उहाँको मन्त्रालयमा गएर कुर्दा पनि मैले भेट्न सकिनँ। यो कस्तो देश हो जहाँ आफ्नो देशको गृहमन्त्रीलाई भेट्न पाइँदैन? यो कस्तो देश हो? एउटा आफ्नोमा परेको अन्यायको लागि आफ्नो देशको मन्त्रीलाई भेट्न पाइँदैन, आफ्नो देशको एउटा अगुवालाई भेट्न पाइँदैन, आफ्नो देशको एउटा विशेष मान्छेलाई भेट्न पाइँदैन भने यो देशमा जनताको के चाहिँ अधिकार छ, के चाहिँ इज्जत छ? विचार गर्नुहोस्। मैले भेट्न पाइनँ उहाँलाई, र नपाउँदा नपाउँदै उहाँ आफ्नो कुर्सीबाट बाहिरिनु भयो, निस्किनु भयो। उहाँले लेखेको यो परिपत्रले आज न त कुनै चर्च सुरक्षित छ, न त कुनै गुम्बा सुरक्षित छ, न त कुनै मस्जिद सुरक्षित छ, कुनै कुरा पनि सुरक्षित छैन। यहाँ छाप लगाएर उहाँले परिवर्तन गर्नुभएको छ। र अब उहाँले परिवर्तन गरेपछि, गृह मन्त्रालयले परिवर्तन गरिसकेपछि जिल्ला प्रशासनहरू त एक्टिभ हुनु जरुरी नै हो, आज्ञा मान्नुपर्छ। तर ज्ञात होस्, नेपालमा 30 लाख भन्दा बढी क्रिस्चियनहरू छन्, कैयौँ सङ्ख्यामा मुस्लिम दाजुभाइहरू हुनुहुन्छ, कैयौँ सङ्ख्यामा बुद्धिस्ट दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। हामीले यो देशमा धर्मनिरपेक्ष आएपछि आफ्नो अधिकारको लागि कुनामा बसेर रुनुपर्ने दिन यही हो त? यसले के बताउँछ यो देशमा? आज अब चुनाव आउँदैछ, तपाईँ देशभरिका मानिसहरूको लागि म यो बताउन चाहन्छु, जब चुनाव आउँछ नेताहरू चर्चमा आउँछन्, यो मात्र होइन, चर्चमा आएर मलाई प्रार्थना गर्दै म जित्नुपर्छ भन्छन्, पास्टरले उसलाई प्रार्थना गरिदिन्छ, मिल्यो भने अलिकति भेटी पनि दिएर पठाउँछ। तर त्यही प्रार्थना गर्ने पास्टरलाई धार्मिकताको नाममा हतकडी लगाएर जेलमा लगिन्छ, उसको चर्च तोडफोड गरिन्छ, उसको मोटरसाइकलमा आगो लगाइन्छ, उसलाई झुटा ब्लेमहरू लगाएर थुनिन्छ। यो कस्तो देश? यहाँ धार्मिक गुरुहरूलाई सम्मान होइन, अपमान गरिन्छ। अहिले संविधान सभा तथा पूर्व गृहमन्त्री रिजवान अन्सारीजीले भन्नुभयो, मुस्लिम दाजुभाइहरूमाथि पनि त्यस्तै छ, घटना भइरहेछ, अपराधी हिँडिरहेछ, अपराधीले संरक्षण पाइरहेछ, धार्मिक मान्छे अन्यायमा परिरहेछ। यो कस्तो देश? कुर्सी त्यही हो, अनुहार त्यही हो, मात्रै उसको चाहिँ त्यो के भन्छ नाटकमा आउने एउटा कलाकारको नाटकीय नाम मात्रै फरक हो, काम चाहिँ एउटा नै हो जहिले पनि, त्यसो परिवर्तन छैन। हामीले यो देशमा, तपाईँलाई मैले मेरो हृदयबाट भन्दैछु, मिडिया साथीहरूलाई र जतिले यो आजको यस कार्यक्रम हेरिरहनु भएको छ, तपाईँले यो देशका मन्त्री, गृहमन्त्री, प्रधानमन्त्रीलाई भेट्नको लागि धेरै गाह्रो छ, तपाईँ भेट्नुहुन्न। यही पृथ्वीको एउटा छेउको देशमा एउटा स्कुलको नानीले राम्रो अक्षर लेख्यो भने त्यहाँको राष्ट्रपतिले त्यो नानीलाई डिनरको लागि बोलाउँछ र बेलुका उसँग बसेर खाना खान्छ, उसको बाबुआमालाई बोलाउँछ। त्यो पनि देश हो। र आज अन्याय पर्यो भनेर ढोकामा ज्ञापन पत्र लिएर उभिँदा पनि भेट्न दिने पनि यो पनि एउटा देश नै हो। भनेपछि कसरी यो देशलाई हामीले विकासको फड्को मार्न सक्छौँ, कसरी हामीले देशलाई अगाडि लैजान सक्छौँ? क्रिस्चियनले खोलेका स्कुलहरू राम्रा छन्, विद्यालयहरू गजब छ, हस्पिटलहरू गजब छन्, तिनीहरूले गरेको सामाजिक सेवा राम्रो छ, भूकम्पमा तिनीहरूले ठुलो सहयोग गरेको पनि राम्रो छ, तर क्रिस्चियन चाहिँ राम्रो छैन यो देशमा। क्रिस्चियन मान्छे राम्रो छैन, उसको पैसा राम्रो छ, उसले गरेको काम राम्रो छ, उसले दिएका विद्यालयहरू राम्रो छन्, उसले दिएको मिसन अस्पतालहरू राम्रो छन्, सबै कुरा राम्रो छ, तर त्यो मान्छे चाहिँ राम्रो छैन। किन? क्वेसन, प्रश्न हो यो, किन त्यो मान्छे राम्रो छैन? कारण विभेद, विभेद भन्ने कुरा यही नै आउँछ। राज्यले कहिले पनि यस्तो प्रकारका कुराहरू लिएर धार्मिक विभेद गर्नु हुँदैन, किनभने राज्य सत्तामा पुगेका प्रधानमन्त्रीदेखि लिएर अरू मन्त्रीज्यूहरू जति पनि हुनुहुन्छ उहाँहरूको त्यो कुर्सीमा बसेपछि धार्मिकता हुँदैन। उहाँले न्याय दिने हो, उहाँले समानताको आँखाले हेर्ने हो, उहाँले समान रूपले सबैलाई हेर्नुपर्छ, चाहे त्यो जुनसुकै धर्मका हुन्, जुनसुकै जातका हुन्, जुनसुकै समुदायका हुन्, ती सबै राज्यको निम्ति बराबर छन्, इक्वल छ, कोही पनि माथि तल, कोही पनि ठुलो सानो छैन। तर यो राज्यले जहिले पनि विभेद गरेको छ। क्रिस्चियनहरूको क्रिसमस आउँछ, एक दिन क्रिसमसको दिन छुट्टी लिनको लागि 2 महिना अगाडिबाट हामीले परिपत्र लेखेर पैरवी गर्नुपर्छ, लौ न हामीलाई क्रिसमसमा छुट्टी दिनुहोस् भनेर है। अब यही दसैँ आउँछ, यहाँ 5 दिन बिदा आउँछ, के पनि माग्नु पर्दैन। किन? यो कस्तो प्रकारको विभेद? क्रिस्चियनहरूलाई यस्तो गरी नहेपौँ, मुस्लिमहरूलाई यस्तो गरी नहेपौँ, बुद्धिस्टहरूलाई यसरी नहेपौँ, अल्पसङ्ख्यक धार्मिक व्यक्ति समूहलाई यसरी हेलच्याक नै अथवा त्यसलाई चाहिँ पर हेप्नु चाहिँ राम्रो होइन। हरेक नेपाली नेपाल धरतीमा जन्मेपछि यो देशको नागरिक हो, त्यो नागरिकको सबैको बराबर अधिकार छ देशमा, किनकि त्यो यही देशको मानिस हो, त्यो अर्को देशको मानिस होइन। त्यसले गर्दा आजको यस राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको पत्रकार सम्मेलन मार्फत म भन्न चाहन्छु, गृह मन्त्रालयले गरेको परिपत्रलाई तुरुन्तै खारेज गरियोस् र 77वटै जिल्लामा यो परिपत्र खारेज भएको चाहिने परिपत्र गरियोस्। म गृहमन्त्रीज्यूलाई यहीँबाट आग्रह गर्न चाहन्छु, किनकि तपाईँ गृहमन्त्रीज्यूको हामी पनि जनता हो, क्रिस्चियन पनि जनता हो, मुस्लिम पनि जनता हो, बुद्धिस्ट पनि जनता हो, नेपालमा भएका सबै जनताहरू गृहमन्त्रीज्यूका जनता हुन्। ती सबैको अधिकारलाई बराबर हेर्नुपर्ने कुरा आउँछ। अब हामी यही कुरा लिएर अड्की बस्छौँ अथवा विभिन्न गरिरहेको छौँ भने त्यो त अब समयले बताउनु पर्ने कुरा हो, समयले बताउँछ। किनकि तपाईँले आफ्नो घरमा एउटा सामान ल्याउनु भयो, घरमा राख्नुभयो, आफ्नो नानीलाई देखाएर छोप्नुभयो, त्यसलाई देख्न पाएन भने त्यो नानीले घरिघरि त्यही कुरालाई नै उसले उक्काएर हेर्छ, पल्टाएर हेर्छ। त्यसकारण यो देशमा तपाईँले अधिकारलाई नछोप्नुहोस्, अधिकारलाई खोलिदिनुहोस्, अधिकारलाई बन्द गर्ने होइन, अधिकार दिने हो, तब मात्र देशको तरक्की हुन्छ, देश माथि जान्छ। तर तपाईँले धार्मिकताको नाममा अल्पसङ्ख्यक व्यक्तिहरूलाई अधिकारबाट वञ्चित गर्नुभयो भने भोलिको दिन मभन्दा अगाडिको साथीहरूले भन्नुभएको कुरा हुन पनि सक्छ, सरकारको लामो समय नहुन पनि सक्छ। र अर्को, हामी 46 सालको आन्दोलनमै छौँ, 62 63मा पनि छौँ, सबै समय क्रिस्चियनहरू, मुस्लिमहरू, बुद्धिस्टहरू सबै हामी सँगै छौँ। हामीले देशमा प्रजातन्त्र ल्याउन लागि सबैको बराबर त्यत्तिकै हात छ, त्यत्तिकै हामीले आफ्ना आफन्तहरू गुमाएका छौँ। कैयौँ दिदीबहिनीले आफ्नो श्रीमान गुमाए, कैयौँ दाजुभाइले आफ्नो श्रीमती गुमाए, कैयौँ बाबुहरूले आफ्नो छोरा गुमाए, कैयौँ छोराहरूले आफ्नो बाबु गुमाए। 46 सालको आन्दोलनको पञ्चायत व्यवस्था फाल्ने राति चैतको दिनमा हाम्रा क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू जेलमा थिए। आज त्यो 46 सालको आन्दोलनले बाहिर त निक्लिए, तर बाहिर निक्लिँदा पनि त्यो बेला जेलभित्र थिए। आज यहाँ कानुनको, संविधानको पालना गर्न नपाउने गरी अहिले पनि बन्दी नै छौँ हामी। हामीले कुनै पनि अधिकार पाएकै छैन। त्यसले गर्दाखेरि म सरकारसँग विनम्र अनुरोध गर्न चाहन्छु, आज यसै प्रेस मिडिया मार्फत हामीलाई लगाइएको यो प्रकारको गलत आक्षेपलाई 77 जिल्लामा परिपत्र गरेर यसलाई खारेज गरिबक्सोस्। नम्बर 1। नम्बर 2, सिराहा, जनकपुर, रौतहट नवलपरासी जस्ता ठाउँमा भएका घटनाहरूको बारेमा सूक्ष्म तरिकाले निगरानी होस्, देखियोस्, त्यसलाई हेरियोस् र यो देशमा भएका हरेक क्रिस्चियन, बुद्धिस्ट, मुस्लिम दाजुभाइ दिदीबहिनीले सही न्याय पाउन्। यही नै मेरो आजको यो अनुरोध छ र माननीय गृहमन्त्रीज्यूलाई यही म भन्न चाहन्छु, हामी यस्तो कुराबाट असुरक्षित छौँ, सुरक्षा चाहिँ सरकारले दिनुपर्ने दायित्व हो। र यो म यही भन्न चाहन्छु राष्ट्रिय क्रिश्चियन महासंघ नेपालको तर्फबाट हामीलाई यो प्रकारको घटनाहरू अब यी कानले सुन्नु नपरोस्, यी आँखाले देख्न नपरोस् र यो सुन्दर साउथ एसियाको नेपाल सानो फुलबारीमा सबै धर्म, सबै जाति, सबै प्रकारका मानिसहरू एकदम सुन्दर फुलबारी जस्तो फुलेको देशलाई कसैले उजाड पार्न नपाओस्, बाह्य मानिसहरूको चलखेल यो देशमा नहोस्। हामी सबै धर्मका मानिसहरू एक ठाउँमा रहेर यो देशलाई सधैँ उन्नति प्रगतिको शिखरमा लैजान सकौँ, यही नै मेरो कामना छ। र धेरै धन्यवाद। आजको यस संवाद डबलीमा भएको यस विशेष क्रिस्चियन महासङ्घले आयोजना गरेको पत्रकार सम्मेलनबाट म यही नै भन्न चाहन्छु कि हामीले हाम्रो न्याय पाउनुपर्छ, यो देश उन्नतिको शिखरमा जानुपर्छ। धेरै धन्यवाद। जय मसीह।